नमस्कार, स्वागत छ अम्बिकेश्वरी टिभीमा। आज म तपाईहरुलाई जापानले विदेशी नेपाली विद्यार्थीहरूको भिसा किन र के कारणले कम गरेको छ भन्ने बारेमा जानकारी दिन गइरहेको छु। नेपालबाट जापान पढ्न कुक भिसा र टुरिस्ट भिसाहरू दिने गरेको छ। त्यस माध्यमबाट धेरै नेपालीहरू जापान भित्रिने गर्दछन् भने सबैभन्दा धेरै स्टुडेन्ट भिसाबाट जापान आउने गर्दछन्। हाल जापानको तथ्याङ्क हेर्दा करिब 1 लाखको हाराहारीमा नेपालीहरू विभिन्न भिसामा जापानमा बसोबास गर्दै आइरहेका छन्। हाल जापानले नेपाली विद्यार्थीहरूको भिसा आवेदनलाई कडा गर्ने गरेको छ। नेपालीहरू विभिन्न घटनामा संलग्न भएको समाचार आइरहँदा भिसामा कडाई गरिएको हो। नेपालीहरू अध्यापनको लागि जापान प्रवेश गर्ने र 2 वर्ष जतिको विद्यार्थी भिसा पाएपछि कलेज नगई नियम विपरीत काम गर्ने र त्यसपछि शरणार्थी भिसाको लागि आवेदन दिने, साथै विभिन्न ठाउँहरूमा मादक पदार्थ सेवन गरी होहल्ला गर्ने भएकाले जापानले नेपाली भिसालाई कडाई गरेको छ। पछिल्लो क्रममा जापानको अध्यापनको लागि आएका नेपाली विद्यार्थीहरू विद्यालयबाट ठूलो संख्यामा हराएको विद्यालयहरूले जनाएका छन्। त्यसै कारणले हाल जापानका लागि आउने र यहाँ विभिन्न भिसामा बसोबास गरिरहेका नेपालीहरूमाथि भिसा आवेदन जापानले कडाई गरेको छ। जापानको चर्चित समाचार संस्था क्योदोले प्रकाशित गरेको समाचार अनुसार जापानमा विदेशी विद्यार्थीहरूको भिसा आवेदन हेर्दा नेपालको थोरै मात्रामा स्वीकृत भएको देखिएको छ। नेपालसँगै जापानमा विभिन्न देशहरूबाट विभिन्न भिसामा मानिसहरू आउने गर्दछन्, जसमा बङ्गलादेश, म्यानमार, कोरियन, भियतनाम, चाइनिज आदि विद्यार्थीहरूको भिसा आवेदनमा पनि कडाई गरेको पाइएको छ। जापानमा विदेशी विद्यार्थीहरूको भिसा हाल केवल 15% जति मात्र म्यानमार विद्यार्थीहरूको भिसा स्वीकृत भएको छ भने अघिल्लो तथ्याङ्क अनुसार 76% रहेको थियो। त्यसैगरी बङ्गलादेशी विद्यार्थीहरूको अघिल्लो वर्ष 69% थियो भने अहिले घटेर 21%मा आएको छ। हाल जापानको तथ्याङ्क अनुसार हेर्दा विदेशी विद्यार्थीहरूको भिसा आवेदन स्वीकृत हुनेहरूमा चाइना र दक्षिण कोरिया रहेका छन्। साथै पहिले दुवै देशको 99% भिसा आवेदन स्वीकृत भएको थियो भने हाल घटेर 90%मा झरेको छ। त्यसैमाथि जापानको टोकियोमा भने सबै देशका विद्यार्थीहरूको भिसा आवेदन एकदमै थोरै मात्रामा स्वीकृत भएको देखिएको छ। अन्य ठाउँहरूमा भने केही मात्रामा भिसा आवेदन स्वीकृत भएको पाइएको छ। त्यसकारण नयाँ विद्यार्थी भिसामा जापान आउनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई टोकियो भन्दा अन्य ठाउँहरूको विद्यालयमा आउनुहुन अनुरोध गर्दछौँ। हाल जापानमा विदेशी विद्यार्थीहरूको आवेदन स्वीकृत गत वर्षको भन्दा निकै कम रहेको छ। हाल जापानमा विभिन्न भिसामा बसोबास गरिरहेका विदेशी विद्यार्थीहरूले नियम विपरीत काम तथा अन्य क्रियाकलापमा संलग्नता भएका 412 विदेशी विद्यार्थीहरूको भिसा सन् 2018मा रद्द गरिएको थियो। जापानमा ठूलो स्वरमा बोलेको, कोठामा ठूलो आवाजमा गीतहरू बजाउने, झगडा गर्ने, नियम विपरीत काम र कलेज नजाने, विभिन्न ठाउँहरूमा फोहोर गर्ने, मादक पदार्थ सेवन गरी जथाभावी बोली हिँड्ने र अन्य सम्पूर्ण खराब बानीहरू जापानमा मात्र होइन नेपालमा पनि कहिले नगरौँ। यस्तो बानीले कसैलाई फाइदा नभई आफैलाई घाटा नोक्सानी हुने गर्दछ। समयको जापानमा एकदमै महत्त्वपूर्ण भएकाले नयाँ आउने दाजुभाइ दिदीबहिनीहरूलाई यी सम्पूर्ण बानीहरू नेपालबाटै सुधार गरी आउनुहुन अम्बिकेश्वरी टिभी हार्दिक अनुरोध गर्दछ।
हवस् त आजलाई यति नै। यस्तै नयाँ नयाँ ताजा खबरहरूको जानकारी पाउनको लागि तल दिएको रातो सब्सक्राइब बटन दबाई घन्टीमा क्लिक गर्न नभुल्नुहोस्।